Hello guys, welcome to my brother channel.
ओइ यो रिन्चेन पार्यो, कसले पार्यो भन् त? छोटा डन, छोटा डन, वाउ डन है।
Hello guys, welcome back to my YouTube channel. I hope सबै सन्चै हुनुहुन्छ होला। यो छ नि यार, भ्लग गर्नलाई कन्टेन्ट चाहिन्छ अरे, कन्टेन्ट। म यहाँ सुती सुती कन्टेन्ट सोचिरहेको छु, उठ्या नि छैन। र आज मेरो कन्टेन्ट के हुन्छ हेर्दै जानु होला। त्योभन्दा पहिला म पहिला मुख धुनुपर्ने हुन्छ। मुख धुन्छु म पहिला, एक चुटकीमा, एक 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 चुटकीमा।
मेरो चाहिँ अब आजको कन्टेन्ट चाहिँ दह्रो छ। यस्तो हो, घरमा बसेपछि त अब के गर्नु, अब यो बाहेक अरू उपाय छैन। हाम्रो यहाँ वासिङ मेसिन पनि छ, तर वासिङ मेसिन चाहिँ यो यस्तो होइन, सोको लागि क्या, यस्तो हेर्दा नि टक्क वासिङ मेसिन। यहाँ वासिङ मेसिन यसो राख्ने हो त, कहाँ लुगा धुने हो त? अनि लुगा चाहिँ यहाँ धुने हो। अहिले सरफ सर्फले टक्क भिजाइरहेको छ, अब धुने हो। लुगा चाहिँ अलमोस्ट धोइसक्यो, अब चाहिँ पखाल्नु पर्ने हुन्छ। यहाँ पानी नै सक्यो, यसरी पानी थपेर लुगा पखाल्नको लागि। ल लुगा पनि धोइसक्यो टक्क। अब चाहिँ भाइ बहिनी कलेजबाट आउने बेला भएपछि तिनीहरूको चाहिँ एक्जाम चलिरहेको छ, खानासाना बनाउनु पऱ्यो। के गर्नु अब, यस्तै छ दाइ भएपछि होइन, सब कुरा गर्नुपर्छ। अब खानाको पालो, खानासाना खाएर पनि अहिले दिउँसोको 2 बजिसक्यो। म चाहिँ अब के गर्नु, म त भ्लग मात्रै होइन क्या, मेरो चाहिँ हल्का सानोतिनो बिजनेस छ, हेर्दै जानु होला। मेरो के चाहिँ बिजनेस रहेछ त्यस्तो एक्स्ट्रा म देखाउँछु तपाईँहरूलाई। त्यही अब घरमा बसी बस्नुभन्दा हल्का बिजनेस त गर्नु पऱ्यो होइन, त्यही हो। ल उहिले हान्नु, ल उहिले हान्नु, ल यसले उहिले हान्छ त्यसलाई। उताबाट चाहिँ हानेर आइज न, तिमीले हान्नु आउँदैन? ओइ खोइ त राजकुमारको फ्यान भने होइन, खोइ राजकुमारको फ्यान भएर उहिले हान्नु आउँछ? हँ हो र? ल है दामी, ल अहिले चाहिँ भयो, ल हो त्यस्तो हानेर आइज न ल। यो भाइ चाहिँ राजकुमारको फ्यान ल ल ल ल ओइ ओइ त्यो च्यानल हो, यसरी हाल्नु पऱ्यो नि त च्यानलमा, युट्युबमा हाल्नु पऱ्यो नि त, अनि पो मान्छेले हेर्छ त। हँ हो नि, सब्सक्राइब गर ल, सब्सक्राइब गर ल। मेरो सिफल छ, सिफल छ क्या, सिफल, सिफल भ्लग छ क्या, सिफल भ्लग
सिफलको
एफएल। ल मेरो बिजनेस चाहिँ अब यतै हो, अलि हल्का बाटो चाहिँ नराम्रो छ, केही छैन। मैले बिजनेस सुरु गरेको चाहिँ लगभग 2-3 वर्ष भइसक्यो। के गर्नु, ओइ बाटो छैन क्या हो, बाटो छैन क्या हो?
बाटो छ।
हेर्नु न ल, अब यस्तो छ बाटो। सरर ए बाटो रहेछ यार। हैट, अलिकति बाटो चाहिँ अफ रोड नै छ यो कुनामा चाहिँ, अरे बाँसघारी कुनामा चाहिँ। अब छिटै यहाँ सोलिङ गर्दैछ, त्यसपछि सब ठिक हुन्छ। ल मेरो बिजनेस गर्ने ठाउँ चाहिँ आइसक्यो। मेरो सानोतिनो हो, धेरै ठुलो नि छैन, त्यही हो, आफूलाई खाना लाउन पुग्ने बिजनेस हो है। फेरि सानोतिनो चाहिँ होइन, त्यति भए भइहाल्यो नि, काठमाडौँमा बस्न लाग्यो भन। ल मेरो।
बिजनेस यहाँ फेरि यस्तो खतरा छ फेरि, सानो तिनो होइन, आफूलाई खाना पुग्ने आलु लसुन प्याज सबै रोपेको छ, धनियाँ ऊ पर साग रोपिरहेको छु, अहिले उम्रिएको छैन, हल्का सानो सानो भइसक्यो। आलु चाहिँ फेरि गजबको भएको छ हाम्रो चाहिँ यता टनेलमा। यो अहिले यस्तो पुरानो भयो, पहिले त नयाँ थियो, धेरै वर्ष भइसक्यो। अब यो पानी पर्ने सिजनमा चाहिँ फेरि हामीले प्लास्टिक हाल्छौँ, अहिले यतिकै छोडिदिएको, पानी पर्दैन नि त। यहाँ चाहिँ साग अलिअलि उम्रिसकेको छ यता। लसुन चाहिँ खत्रै भएको छ, यत्रो यत्रो डाँडाहरू। यो प्याज भइहाल्यो, प्याज पनि खत्रै छ। यो पनि लसुन हो। यता हामीले पिण्डालु रोपेको छ, घरमा खाने सबै रोपेको छ यहाँ। यति भएपछि त फेरि अनि काठमाडौँमा आरामले खान पुगिहाल्छ। अनि सबभन्दा बेसी पैसा खर्च भने तरकारीमा किन्ने, तरकारी किन्न ल काठमाडौँमा, त्यही भएर ल। यस्तो मेरो बिजनेसै यही हो, फेरि दिनकै हो, फेरि मेरो डेली काम हो यो चाहिँ। यसलाई आधा घन्टा त छुट्याउनै पर्छ मैले दिनमा। यता चाहिँ फेरि नयाँ हिजो अस्तिको दिन रोपेको, यहाँ के रोपेको छ भने काँक्राको बिउ छ, त्यसपछि तिते करेलाको यो भइहाल्यो, तिते करेलाको यो दुईवटा काँक्राको छ, त्यसपछि फर्सीको मुन्टा रोपेको छ यहाँ। तरकारीको पैसा जोग्यो भन्दाखेरि काठमाडौँमा त ठिकै हुन्छ, महिनामै टन्नै जान्छ नि त काठमाडौँमा त हौ, तरकारी किन्दा किन्दा हो। बिहान जा चोकमा किन्यो, त्योभन्दा त बरु आफूले रोप्यो भने आनन्द। ल यति भएपछि त मजाले महिनाभरि खानु पुग्छ नि त। यो आलु यति भएपछि एउटा फ्यामिलीलाई त टन्न खानु पुग्छ। फेरि के हो यस्तो भूत बङ्गला जस्तो यार, यसको चाहिँ बन्द भएछ टुप्पन। आम्मामा यस्तो फोरेछ नि त पो, पानी फाल्दै फाल्दैन यसले। यो हामीले पानी चाहिँ उता उता दिदीहरूले दिन्छ, अनि हामीले महिना महिनामा पैसा तिर्छ। त्यति भएर नै कति हेल्प भएको छ, यहाँ पानी हाल्नु पाइरहेको छु होइन। पानी हाल्न भने त कहाँ हुनु, फेरि गाह्रो छ नि काठमाडौँमा, जो त्यसले पानी दिँदैन फेरि यार। यो त चिसो रहेछ, मजाले पानी हाल्थेँ अस्ति। अस्ति भर्खर यो सब यो चाहिँ अब प्याजहरू चाहिँ अलिक ठुलो भएपछि अलि लहराउनु पर्छ नि त। दुईचोटि लडाइसक्यो ड्याडीहरू मैले, त्यो नि उठेछ फेरि, फेरि लहराउने बेला भएछ। लहरायो भने चाहिँ यसको हुन्छ नि तल प्याजको डल्लो चाहिँ अलिक ठुल्ठुलो भएर आउँछ क्या, त्यही भएर लहराएको फेरि उठेछ। खासै यसमा त हाल्नु नपर्ने रहेछ, मजाले अस्ति पाइपबाटै तानेको बोर्डिङको पानी पाइपबाटै मजाले छरिदिएको थियो, चिसो चिसो नै रहेछ। आलु चाहिँ जे होस् मजाको भएको छ है। अब आलु नउम्रे नै उम्रिन्छ, उम्रिला गरे खालको होइन। यो झन् लसुन चाहिँ गजबको सब्रेको छ यता चाहिँ, यता नि आलु भइहाल्यो। त्यो चाहिँ अब यो सब सकेपछि चाहिँ हामीले धान रोप्ने प्लान गरिरहेको छु। चामल पनि खानु पऱ्यो, तरकारी मात्रै खाएर त भएन नि त, होइन त। ल यति हो मेरो बिजनेस चाहिँ, यति। अहिलेसम्म जे होस् प्रफिट नै भइरहेछ हामीलाई खाना लाउनलाई चाहिँ। ए उफ, यहाँ गाउँहरू त दामी उम्रेछ। मेरो प्लान चाहिँ के छ भन्दाखेरि यहीँ घर बनाउने प्लान छ है। अब घर बनाउने चाहिँ अब पछि अब सपनामा होला, अब सपना नभए पनि अब हुन्छ नि मान्छेलाई सपना भनेको ठुलो राख्नुपर्छ अरे क्या, अनि मात्रै सक्सेस हुन्छ अरे। अब सपना मात्रै ठुलो राखेर भएन, काम पनि गर्नु पऱ्यो होइन। अब यसो अहिलेलाई यति नै हो मेरो काम चाहिँ। दामी छ यहाँ, आनन्द, एकदम आनन्दको ठाउँ छ क्या हेर्दै। यस्तो ठाउँमा घर बनाउनु पाए पो मजा होइन त। अब चाहिँ लेफ्ट साइडबाट जान्छु, अन्त यहाँ चाहिँ दुई ठाउँबाट आउने ठाउँ छ आनन्द।
यो फाइदा चाहिँ एउटा रोड भयो बन्द भयो भने यताबाट पनि आउनु ठाउँ छ। म चाहिँ अहिले यताबाट जान्छु। अहिले डल हान्नु लगाइरहेको छु यता चाहिँ। अब आजकलको जमानामा मान्छेहरूलाई धेरैलाई अब होइन एडिक्ट भइसक्यो नि त मोबाइल चलाउने। एडिक्ट भन्दा नि अब धेरै मान्छेहरूले अब आफ्नो काम नै अब सबै कामहरू अब डिजिटल सिस्टमबाट हुने भइसक्यो नि त। अब कुलमान पनि निस्यो, लोड सेडिङ भयो भने त तनाव हुन्छ त यार, मोबाइल बिना कसरी बाँच्ने होइन? के गर्नु, राम्रो मान्छेहरू नेपालमा कामै गर्नु दिँदैन राम्रो मान्छेहरूलाई, अनि गाह्रो छ नि हो नेपाल बस्न। तारेभिर भइहाल्यो, यता तारेभिर लेखेर त्यहाँ। यहाँ उता हामी बस्ने ठाउँमा चाहिँ अब हल्का घरबाट बाहिर निस्किने ठाउँ पनि छैन क्या, खुल्ला यत्तिको खुल्ला भए त भ्लग गर्न नि आनन्द मजा आउने। त्यहाँ चाहिँ कुचुक कुचुक घरै घर भएर यार न भ्लग गर्नु मिल्नु न घरमा कसैसँग कन्टेन्ट पनि हुँदैन क्या। अब भाइ बहिनीहरू पनि अब एक्जाम चलिरहेको छ, आफ्नो पढ्नु थाल्छ, अब तिनीहरूको लागि खाना बनाउनु पऱ्यो। अब दिनका खाना बनाएको भ्लग गर्नु त भएन, भ्लगर नभए पनि यत्तिको कन्फिडेन्स चाहिँ हुनुपर्छ है फेरि। मेरो खासै सब्सक्राइब नभए पनि पुरै होइन सब्सक्राइब भएको जसरी पुरा भ्लग गरेर हिँड्दा लाज नमाने। अहिले दामी प्लटिङ रहेछ, कस्तो पाखा पाखामा प्लटिङ गरेको हौ। अबको 5 वर्षसम्म यो पनि फुल हुन्छ जस्तो लाग्छ यार मलाई। पहिला हामी बस्ने एरियामा त अनि खाली खाली थियो पुरै, आजकल पुरै प्याक भइसक्यो। मान्छे पनि नेपालमा कति चाहिँ छ हौ मान्छे, अझ प्रायः जस्तो त काठमाडौँमा छ नि यार धेरै। मलाई चाहिँ भोक लाग्यो लाग्यो जस्तो भयो। अहिले कति बज्यो? 3, 3:30 भइसकेको छ, खाजा खाने बेला भइसकेको छ। अब लोकल मोमो खान जानु पऱ्यो। लोकल मोमो घर अगाडि नै छ लोकल मोमो चाहिँ, दामी मिठो बनाउँछ हौ। तर मोमो चाहिँ हल्का सानो सानो बनाउँछ। आम्मामा कस्तो आयो। यहाँ चाहिँ तोरीबारी मात्रै भएको भए चाहिँ फोटोहरू खिच्न मान्छे टन्नै आउँथ्यो होला। तराईतिर हुन्छ नि है, आम्मामा पुरै तराईतिर हुँदा चितवनतिरै हुन्छ, पुरै बारीमै तोरी बारी रोपेको हुन्छ आनन्दले। कति मान्छे फोटो खिच्न आउँछ अनि त्यस्तो बारीमा। अब लोकल मोमो है, लोकल मोमो खतरा मिठो हुन्छ यहाँ चाहिँ। मोमो खान आइसकेँ म, खतरा मिठो हुन्छ हौ यो। यस्तो अलिक सानो चाहिँ सानो छ, एकदम मिठो। अचार यस्तो खोर्सानी हाल्नुपर्ने हुन्छ यसरी सट्ट लगाएर। ओइ मोमो 9 हालिदियो क्या हो, 1 2 3 4 5 6 7 8 9 ए 10 रहेछ। ठिक छ ठिक छ। कस्तो घाममा पछाडि क्लियर आएन। ल मोमो नि खाइयो। लास्टै क्युटी बहिनी यहाँ मसँग छ, आउनु होला। मेरो क्युटी चाहिँ यहाँ छ। हजुरको नाम के हो?
Rinchen Sherpa.
Tamang हो रे।
होइन।
रिन्चेललाई म एउटा गेम देखाउँछु, एकदम जादु ट्रिक। ल ल यो त ल
हस्। त्यो त देखिसकेको छु।
तैँले सक्छ? ल गर्नु त, ल गर। यसले चाहिँ गर्छ त्यो त। ल गर। ओइ यो तैँले गर्नु आउँदो रहेछ, तैँले डान्स आउँछ रे त्यो। ल एउटा डान्स दादालाई गएर ल हेलो गाइस भन् त।
आउँदैन।
ल
Hello guys, welcome to channel.
के भन्छ त्यो? Oh welcome to,
Channel.
please like.
Subscribe.
Wow, यति भएपछि त रिन्जन भ्लगर भइहाल्छ। म तिमीलाई भ्लग गर्दैछु, के के भन्दो रहेछ हेरौँ ल। यस्तो गर, म एउटा कुरा भन्छु, म तिमीलाई भ्लग गर्दै लैजाने उता कान्छी चेली र लेनिम चेली पढिरहेको छ नि त। अनि हेलो गाइस, म आज एउटा दुईवटा दिदीलाई देखाउँछु, एकदम पढिरहेको नाटक गरिरहेछ भनेर आइज ल। अनि तिनीहरूको यस्तो रियाक्सन अनुहारमा लगाएर रियाक्सन खिचेर आइज ल।
के भन्ने?
यस्तो म चाहिँ तपाईँहरूलाई आज हेलो गाइस, म चाहिँ तपाईँहरूलाई आज म मेरो दिदीहरू दुईवटा देखाउँछु, पढिरहेछ तर नाटक गरेको यिनीहरूले पढेको भनेर आइज ल। यस्तो देखाएर ल
Hello guys.
पक्क ल भन् ल। Hello guys,
Hello guys.
यस्तो क्या, hello guys welcome to my brother channel ल,
Hello guys, welcome to my brother channel.
my Please
Please, please like, subscribe. Thank you.
Wow good. ल यति ल अब दिदीहरूबाट इन्ट्रोडक्सन दिए आफ्नो भनेर जा के के भन्ने भनेर ल दिदीहरूलाई।
We are doing editing. Hello. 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 ए हेर्नु, पोज दिनु, पोज दिनु न, पोज। अर्को अर्को।
के भन्ने यो भनेन।
ल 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 अर्को पोज दिनु त, अर्को पोज दिनु त, ओ अर्को पोज दिनु त, अर्को पोज, अर्को पोज, अर्को पोज, अर्को पोज। पारा। Hello, welcome to our channel. Ting ting tang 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 tang. I am going in my blood. Tick tick. La, done.
Done.
Yeah.
ल यसले चाहिँ कसरी भ्लग गर्यो मलाई थाहा छैन, म एकैचोटि युट्युब च्यानलमा देखाउँछु। हाम्रो एकदम क्युटी बहिनी, हामी फर्स्ट गर्ल है। वाउ, कुन ल रिन्चनको स्कुलको नाम के हो?
Bauda International School.
र
तपाईँको तपाईँ पनि Bauda International School.
S S.
We are doing dance.
S S कम्बराइमा है।
कमराइमा।
ल हामी चाहिँ डान्स गरेको छौँ कम्बराइमा। ल
कम्बराइमा
पटुकी बासेकी मुसु हाँसेकी
मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै रुकुमै कोटा।
रुकुमै कुटा रुकुमै कुटा रुकुमै कुटा रुकुमै कुटा रुकुमै कुटा आँखा नै राम्रो हो मै त रिचनी। वाउ, ल कस्तो ल
यसरी कमारैमा बाटो कि फटेर
यस्तो हो कम्बरा। डान्स सक्यो, कसले जित्यो भन्दा ल होइन ल हो ल हाम्रो चाहिँ विनर रिन्चन भएको छ।
म हो
ए है आया तर म छठमा जाउँ, छठमा यस्तो मजाको घाम लागिरहेको छ।
यहाँ
ल त्यसरी त बस्नु हुँदैन, त्यसरी त बस्नु हुँदैन क्या, यतिको बस। ल हामी चाहिँ छठमा जाँदैछु। मेरो आजको भ्लग चाहिँ रिन्चेन बेबीसँग हुँदैछ। यो चाहिँ यहाँ युकेजी पढ्ने मान्छे भएर पनि मेरो घाँटीमा झुन्डिरहेको छ। तेरो चप्पल खोइ, चप्पल खोइ तेरो? ल छैन, ठिक छ। त्यो चाहिँ चप्पल लगाएको छैन, एकदम ब्याड गर्यो क्या हो। आया आया घाँटी दुख्यो।
मलाई तल चाहिँ लागिरहेछ।
कस्तो हो?
चप्पल
हो चप्पल लगाएर त्यसो भए जा अलिक माथि।
तपाईँ पेरेन्ट्सै गर्नु ल।
ल ल जस्तो यसले चाहिँ यहाँ नाटक गरिरहेछ मलाई बोक बोक भने। ओ कस्तो दामी घाम लागेको छ यहाँ नदेखे ऊ है।
अँ सेतो र सेतो है
वाउ यस यो चाहिँ यसको हो।
स्कुटी चलाएको
ल ल ल ल तँ चला ल ल चला ल चला ल ल।
चलाइदिएँ। मेरोमा
यो चाहिँ खतरा ट्यालेन्ट हो, यो चाहिँ फेरि खतरा ऊ खोइ त लड्ला लड्यो भने अनि छोटा डन, छोटा डन, वाउ डन है, छोटा डन है।
डन भनेका डन दादा किन हामीसँग पप्पी छ है?
कहाँ थियो पप्पी चाहिँ?
यहाँ हेर्नु पप्पी थियो अस्ति नै।
वाउ त्यो त छोटा डनै रहेछ है साँच्चीकै।
कसरी?
कसरी छोटो देख्दो रहेछ नि त।
ए डन भनेका डन यस्तै
फोटो खिच्ने, फोटो खिच्ने, फोटो ए पोस्ट, ल पोस्ट दिने यहाँ ल।
नहीं। डान्स
के कुन डान्स हो यस्तो चाहिँ थाहा हुनु पऱ्यो नि त।
थाहा छैन म यो जाम गरिदिनु
आज तेरो म फोटो खिचिदिन्छु यहाँ त। त्यहाँ त चढ्नु हुँदैन, कहाँ चढेको? फोटो खिच्न नखिच्ने भने छिटो भने माने अहिले।
नहीं।
उहाँ बस, उहाँ दादाले भने माने भने चक्लेट दिन्छु, तर मसँग चक्लेट छ क्या। ल त्यहाँ पोज दिए, पोज हो त्यहाँ बसेर।
वाउ कस्तो राम्रो आउँदो रहेछ। हाम्रो चाहिँ रिन्चेनले यहाँ फुलहरूको बारेमा यसो डिस्क्राइब गरिदिन्छ, कुन कुन फुलहरू भने कुन कुन कलरको फुल हो। छिटो।
देशी
अनि यो
यो त्यो
what lily फुल यो चाहिँ ल।
lily अनि
अनि हाम्रो अर्को फुल कहाँ छ?
यहाँ
कहाँ छ कोही? कुन फुल हो त्यो?
थाहा छैन।
त्यो पनि थाहा छैन। कस्तो राम्रो छ है।
यो चाहिँ राम्रो
कुन चाहिँ फेभरेट तिम्रो फुल कुन हो?
यो
त्यो हो। वाउ यो चाहिँ स्क्विड गेम खेल्ने अरे। ल ल ल ल गागी स्क्विड गेमको गीत गा ल छिटो।
अगरे धङ्गरे अगरे धङ्गरे बिङ्गे बिङ्गे दुराला सुर जुप्सिदा सदर सेयास ओरारा उवेरा
त्यो बेला सुरल च्याच है भर्खरै स्टप भन्ने बित्तिकै ल अब चाहिँ रुममा छिर्नेवाला गेम थाहा छैन? गीत बजाएर रुममा छिर्ने। रुममा छिर्ने गेम थाहा छैन? टङ्गल टङ्गल म्युजिक बजाएर रुममा तर रुममा छिर्नु पऱ्यो त ल है।
कुन रुममा?
ल यहाँ घुम, पुरै घुम है, यो गोलो बाहिरबाट घुम है।
अगरे धङ्गरे
टङ्गडङ टङ्गड डङ्गडङ टङ्ग डङ्ग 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 डङ। ल टङ्गल टङ्गल टङ टङ्गल टङ्गल टङ टङ्गल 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 टङ टङ। भएन, पहिले बस्यो, स्टप भएपछि। अब चाहिँ रुममा, अब यहाँ छिर्नु पाउँदैन, अब चाहिँ रुममा एउटा कोठाभित्र अब जहाँ भयो नि टोइलेट सोइलेट जहाँ भयो नि हुन्छ।
कुन रुममा?
ल छिराइदिए। टङ्गल टङ्गल टङ टङ्गल टङ्गल टङ टङ्गल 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 टङ। छिर्यो ल आइज। ल अब चाहिँ टङ टङ्गल टङ्गल टङ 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 tongue tongue. ल हाम्रो विनर चाहिँ रिन्चेन भएको छ। छ्या, नाकमा सिँगन आएछ, सिँगन पुस। ल हाम्रो रिन्चेन चाहिँ ओ त्यसले पुस्नु हुँदैन। छ्या हो ए हाम्रो रिन्चेन चाहिँ होइन विनर भएको छ। अब विनर भएकोमा के भन्न चाहनुहुन्छ? के भन्न चाहनु?
ट्रफी, मलाई टफी चाहियो।
ए ट्रफी चाहिँ कहाँ हुन्छ अन्त? ल ट्रफी त ट्रफी चाहिँ यो ल यस्तो खतरा ट्रफी नै उचाल्न सकेन। ऊ यस फर्स्ट भएको होइन त?
ओ झन्डै चरा लाग्यो है,
अँ झन्डै चरण लाग्यो।
चरा गर्छ।
वाउ रिन्चेन, वाउ वाउ। के हामी यहाँ के गरिबसेको? के गरिबसेको हामी यहाँ? हामीले के हेरेको भन्नु?
ओ
के? वाउ यहाँ बच्चाहरू है खेलिरहेछ। तँलाई पनि खेल्न जानु मन लाग्यो? लागेन?
खेल्नु त हुँदैन।
आउँदैन? अपी पी सलाकुम आहा आहा। ल नाच्न अनि ननाच्ने? हँ नाच्न आउँछ आउँदैन पहिले त्यो चाहिँ भन्नु मलाई। त्यहाँ उनीहरू त कस्तो मजाले खेलिरहेछ। अह अह ए त्यो बानी बिग्रेछ, त्यो बानी। मेरो रिन्चेन कस्तो राम्रो देखेँ के भाइ चाहिँ म त गएँ। ओइ यो रिन्चेन पात्यो, कसले पात्यो भन् त? ल छिराइज। हो मैले पातेँ हो छिराइज। चक्लेट खानु नखाने? ल छिराइज। पी सलाकुम। चक्लेट खानु नखाने? चक्लेट खानु नखाने भने छिटो यहाँ डान्स गरेर एक स्टेप हान्नु यस्तरी तिमीलाई। ल छिटो ल thank you भन्।
Thank you.
अलि राम्रोसँग भन्। ओइ अलि राम्रोसँग भन्। ओइ राम्रोसँग भन्। छिटो राम्रोसँग भन् भने। ल आजलाई भ्लग यति नै हस् त, धन्यवाद। लाइक सब्सक्राइब हान्न नभुल्नु होला है त।